हामी सानो कोठामा बसेर अहिले एमओयु एक्सचेन्ज कार्यक्रम एमओयु भएको छ र यसलाई एक्सचेन्ज गर्ने काम पनि भएको छ। सामान्य ढङ्गले हेर्दा यो सामान्य जस्तो पनि देखिन्छ, तर यो नेपालको इतिहासमा जलविद्युत क्षेत्रको विकासको अभियानमा यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने हामीले विश्वास लिएका छौँ। यो विषयमा यो आज एकैपटक भएको होइन, लामो समयदेखि यो विषयमा हामी गृह कार्य गरिरहेका छौँ। मन्त्रालयभित्र त हामीले धेरै पटक पनि गृह कार्य धेरै लामो समयदेखि गृह कार्य गर्दै आइराखेका छौँ। आरकेजीसँग पनि हामीले पटक पटक लगायतको साथीहरूसँग छलफल पनि गऱ्यौँ। त्यो लामो एउटा गृह कार्यको परिणाम आज यो एमओयुसम्म हामी आइपुगेका छौँ। अघि अर्जुन सरले भन्नुभयो त्यो 29%, त्यो 29लाई 39 बनाउन सकिन्छ कि भनेर हामीले छलफल पनि गरेका छौँ र हामी 39 बनाउने सोचाइमा पनि छौँ। 51% नेपाल सरकारको रहन्छ, 10% स्थानीय अब जनताको, अब त्यहाँ प्रभावित स्थानीय जनताको 10% रहने गरी बाँकी 39%लाई हामीले रेमिटरहरूमा नै यसलाई चाहिँ केन्द्रित गर्ने ढङ्गले नै यो रेमिट हाइड्रोको कन्सेप्ट चाहिँ बनेको छ र त्यसकारण यसलाई 29लाई अब 39 बनाउने ढङ्गले हामी कार्यविधिको बारेमा छलफल पनि गरिराखेका छौँ। हामी त्यो सम्बन्धी काम पनि हामी वर्कआउट पनि सँगसँगै गरिराखेका छौँ। जे होस्, यो यसरी हेर्दा नेपालको जलविद्युत को क्षेत्रमा का स्टेकहरूको हिसाबले हेर्दाखेरि नेपाल सरकारको तर्फबाट नेपाल सरकार र आइपिपिज प्राइभेट सेक्टर दुइटैको उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू रहँदै आएको छ। अब नेपाल सरकारभित्र हेर्दा एनइए एउटा कम्पोनेन्ट छ, त्यसपछि गएर हामीसँग फेरि अरू पब्लिक इन्टिटीहरू पनि छन्, अलि विशिष्टीकृत पब्लिक इन्टिटीहरू पनि छन्, जस्तो हामीसँग बियुसिएल छ, विद्युत उत्पादन कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड छ, प्रसारण लाइनको क्षेत्रमा काम गर्नको लागि अर्को आरबिजिसिएल पनि छ, त्यो पब्लिक इन्टिटी नै हो। त्यसै गरी अब यो लगानीको वातावरण बनाउने, जुटाउने यो काम गर्नको लागि एचआइडिसिएल फेरि यतापट्टि एचआइडिसिएललाई चाहिँ सरकारले यो इन्टिटी तयार गरेको छ। भन्दाखेरि एउटा उत्पादन, प्रसारण, वितरण सबै कामहरू गर्ने गरी त यतातिर एनइए पनि ले पनि काम गरिराखेको छ, तर एनइएले मात्र अहिलेको विकासको यो सम्भावना सबैलाई अब एनइए एक्लैले चाहिँ धान्न चाहिँ गाह्रो गाह्रो भइराखेको स्थिति छ। फेरि एनइएले राम्रो काम पनि गरिराखेको छ, तर राम्रो गरिराखेको छ, तर यति मात्र अपर्याप्त छ भन्ने हिसाबले फेरि पब्लिक इन्टिटीहरू सरकारले अरू तयार गर्यो। केही वर्ष पहिलेदेखि नै यी तयार भएका छन्। उत्पादनको क्षेत्रमा डेडिकेटेड काम गर्नको लागि, त्यसपछि गएर प्रसारणको क्षेत्रमा डेडिकेटेड ढङ्गले काम गर्ने, यो फाइनेन्सको क्षेत्रमा चाहिँ डेडिकेटेड ढङ्गले चाहिँ काम गर्ने गरेर यी इन्टिटीहरू बनेका हुन् र एचआइडिसिएल त्यसमध्येको एक हो। अघि अर्जुन सरले यो विषयमा धेरै चर्चा गरिसक्नु। अब नेपालको जलविद्युत क्षेत्रको विकासमा आइपिपिजको भूमिका पनि फेरि महत्त्वपूर्ण छ, निजी क्षेत्रको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त यो बाहेक अर्को स्टेकहरू हुन सक्छ कि सक्दैन भन्नेमा केही समय यता लामो छलफल पनि चल्दै आइराखेको थियो र हामीले अर्को स्टेकको बारेमा पनि छलफल गर्दै आयौँ र त्यो भनेको अब नेपालको जलविद्युत क्षेत्रको विकासमा आइपिपिज अब को एउटा क्यारेक्टर भयो, आम जनताको सहभागिता त्यसमा हुन सक्छ कि सक्दैन अथवा गराउनुपर्छ जनताको पनि सहभागिता भनेर अर्को एउटा स्टेक हामीले जनसहभागिता समेत हुने गरेर अहिलेको बदलीको सन्दर्भमा हाम्रो सङ्घात्मक प्रणालीको भावना अनुसार तिनै तहका सरकारको सहभागिता रहने र आम जनताको पनि सहभागिता त्यसमा हुन सक्ने एउटा मोडालिटी हामीले तयार गरेका छौँ। त्यसलाई हामीले जनताको जलविद्युत कार्यक्रम भनेर भनेका छौँ। जनताको जलविद्युत कार्यक्रमको यो मोडालिटीमा हामी केही दिनभित्रै यही आयोजनाहरूको निर्माण कार्य सुरु गर्दैछौँ।